पाकिस्तान र भारत मात्रै किन नि, चाइनाले पनि हेरिराखेको छ, उनीहरूको पनि मिटिङ भइराखेको छ, जागेर बसिरहेको छ, अमेरिका जागेर बसिराखेको छ, रसिया जागेर बसिराखेको छ।
हेर ऊ पनि जागरामा बसिरहेको छ होइन? हो, रसिया छ होला। हो
किनभनेदेखि दुईटै देशसँग आणविक हतियार छ।
हो, आणविक हतियारै एक ढङ्गले आणविक हतियारै हानाहान हुने परिस्थितिले यसले गर्दा त ठुलो जनधनको क्षति हुने परिस्थिति हुनसक्छ। त्यतातिर पाकिस्तान तयारी अवस्थामा पुग्न थालेको अथवा कसरी हेर्ने? राष्ट्रिय कमान्ड प्राधिकरणको बैठक बसिरहेको छ, यसले त आणविक हतियारको युद्ध भयो भने त विश्व नै तहसनहस हुने स्थिति आउँछ नि होइन?
तपाईँलाई एउटा कुरा भनौँ, पाकिस्तानमा मात्रै किन नि, भारतमा पनि भइराखेको छ नि, रातभरि सुत्दैनन् त्यहाँ, हो कि कतिखेर।
हो हो हो। श्याम बस्नेत सर नमस्कार।
धन्यवाद।
अहिले भारत पाकिस्तान तनाव युद्धले गर्दाखेरि अन्तर्राष्ट्रिय मिडियादेखि एक ढङ्गले विश्वव्यापी रूपमा तरङ्ग आइराखेको छ। भारतले अपरेसन सिन्दूर भनेर जसरी अप्रिल 22 मा जुन ढङ्गले भारतको नियन्त्रित कश्मीरको पहलगाम क्षेत्रमा 26 जना पर्यटकहरूमाथि, विशेष गरी हिन्दू युवाहरूमाथि आतङ्कवादी आक्रमण एक ढङ्गले भन्दा हत्या भयो, त्यसको जवाफमा मे 7 मा पाकिस्तानमाथि एक ढङ्गले भारतले आक्रमण गरिसके पछाडि अथवा भनौँ न पाकिस्तानको विभिन्न 9 स्थानमा आक्रमण गरे पछाडि यो अहिले जवाफी हमलाको सुरुवात भएको छ। भारतले अपरेसन सिन्दूर भन्यो र भारत विरुद्ध पाकिस्तानले चलाएको चाहिँ अपरेसन बानियन मर्सस नामक प्रत्याक्रमण, त्यो आफ्नो आक्रमणलाई चाहिँ त्यो नाम दिएको छ। अब अहिले त एक ढङ्गले भन्दाखेरि पाकिस्तानले अब राष्ट्रिय कमान्ड प्राधिकरणको आकस्मिक बैठक पनि बोलाएको छ भन्ने छ। यो चाहिँ आणविक छलफल अथवा आणविक युद्धका विषयमा पनि यसमा केन्द्रित हुने कुराहरू आइराखेका छ। यसले गर्दाखेरि दुई शक्ति राष्ट्रबिचको तनाव कहाँसम्म पुग्ला भन्ने विश्वव्यापी चिन्ता छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
जुन एक्सन लिइराखेको छ, मिसन छ भनौँ न, होइन, त्यसको नामले के हुँदैन क्या, त्यसको इन्टेन्सिटी कति छ, कति गहन किसिमको चाहिँ लडाइँ छ, कति सिरियस लडाइँ छ, त्यसमा जानुपर्छ।
हो हजुर हजुर हो हजुर हो
पहिलो कुरा यो भारत पाकिस्तानको लडाइँ नै होइन, मैले कतिपल्ट भने, धेरै म भन्दिनँ सर्टमा।
हजुर
यो पाकिस्तानमा भएका आतङ्कवादी समूह र पाकिस्तानी सेनाले तिनीहरूलाई पालन पोषण गरेर हिन्दूहरूको अगेन्स्टमा, सनातनीहरूको अगेन्स्टमा यो लडाइँ हो।
हजुर हजुर हजुर
यसलाई त्यसरी हेर्नुपर्छ। अगर यो भारत र पाकिस्तानको बिचको लडाइँ भएको भए अहिले स्थल रूपमा कि भारतभित्र पसिसकेको हुन्थ्यो कि पाकिस्तानभित्र पसिसकेको हुन्थ्यो।
हो
अहिले एक अर्काको बोर्डर क्रस गरेको छैन।
हो
जे भएको छ बोर्डर वारीबाट र बोर्डर पारीबाट भएको छ, त्यो त भाइहरूले मान्नुहुन्छ।
हो
र यसमा सारा दुनियाँहरूको एक किसिमको विचार चाहिँ कायम भइसकेको छ।
हो
यसमा 200 करोडभन्दा बेसी सनातनीहरूलाई भारतको साथ छ। त्यसमा हामी पनि सनातनी भएको हुनाले हामीहरूले पनि आतङ्कवादी विरोधी जुन लडाइँ छ त्यसमा हामीलाई साथ दिनुपर्छ, हामीले साथ दिनुपर्छ। किनभने भारतपछि अर्को एट्याक गर्ने ठाउँ, लडाइँ गर्ने ठाउँ भनेको हामी एउटा सनातनी राष्ट्र हौँ, त्यसमा ध्यान दिनुपर्छ है।
हजुर हजुर
अहिले जुन किसिमको लडाइँ भइराखेको छ, अस्तिसम्म, हिजोसम्म ड्रोनले मात्रै लडाइँ भइराखेको थियो, अहिले मिसाइलहरूले लडाइँ भइराखेको छ।
हो
अहिले भारतले र पाकिस्तानले एक अर्काका मिलिट्री इन्स्टलेसन भन्दा पनि एयरबेसहरू, लन्चिङ प्याडहरूलाई उनीहरूले निशाना गरेको छ।
हो हो
हिजो राति मात्रै भारतीय तर्फबाट 4वटा एयर स्ट्रिप, एयरबेस भन्छ, जहाँबाट चाहिँ फाइटर प्लेन उडाइन्छ, त्यहाँ एट्याक गरेर उनीहरूको रनवेलाई चाहिँ नोक्सान पुऱ्याएको छ भन्ने अहिलेको लेटेस्ट इन्फर्मेसन छ।
हो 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 हो
इन्फर्मेसनमा पनि हामी भारतले दियो भन्छौँ, अमेरिकाले दियो भन्छन्, आफ्नो आफ्नो स्वार्थले दियो भन्छन्, त्यो होइन। आज इन्फर्मेसन भनेको सेटेलाइटबाट र यो डिजिटल वर्ल्डले सबैकोमा के भइराखेको छ त्यो हामी स्पष्ट देख्न सक्छौँ।
हो हो
म त रातभरि लडाइँ लाइभ हेर्छु टिभीमा, अनि म त्यसबाट चाहिँ आफ्नो एसेसमेन्ट गर्छु, म कुनैको पक्ष लिन्न।
हो हो
एउटा चिज के देखिएको छ भनेदेखि अहिलेसम्मको यो 3 दिन 4 दिनको जुन युद्ध भयो त्यसमा आजको युद्ध चाहिँ, आज रातिको युद्ध चाहिँ सबैभन्दा भयङ्कर हो।
हो मान्छे एयरबेसमै हान्न थाल्यो होइन भारतले।
एयरबेसमा हान्न थाल्यो र लन्चिङ प्याडहरू
हो होइन, बिहिबार फेरि पाकिस्तानले 15वटा क्षेत्रमा सैनिक ठेगानाहरूमा पनि हानेको भनेर भारतले पनि आरोप लगायो नि होइन।
त्यो ड्रोनबाट भइराखेको थियो होइन, त्यसलाई निस्तेज गरिदियो।
हो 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 हो
भारतको एयर डिफेन्स सिस्टम हुन्छ
हो रसियाबाट ल्याइएको S-400।
ल्याएको S-400, त्यो लेटेस्ट हो, अहिलेसम्म त्यसको बराबर अर्को छैन।
हो
त्यस्तै सिस्टम चाहिँ चाइनाकोबाट चाहिँ पाकिस्तानले दिएको छ, त्यो चाहिँ रसियनहरूको S-300 version हो, यो चाहिँ लेटेस्ट भर्सन भयो।
ए हो
त्यस कारणले यहाँबाट भारतबाट जुन एट्याक भयो, एयर एट्याक भयो, त्यसलाई त्यो सिस्टमले रोक्न सकेन।
हो हो
त्यस कारणले बेसी क्षति पाकिस्तानभित्र भएको छ।
हजुर
यो लडाइँको सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने भारत 140 करोड जनसङ्ख्या भएको देश हो, त्यहाँ 140 करोड एकताबद्ध छन्, पाकिस्तान टुक्रेको छ।
हो हो हो
यो लडाइँमा भाइहरूले हेर्दै जानु, त्यहाँ बलुचिस्तान भन्ने एउटा प्रान्त छ, पाकिस्तानको सबैभन्दा ठुलो प्रदेश हो।
हो
त्यो प्रदेशले स्वतन्त्रता खोजेको छ पाकिस्तानबाट।
त्यहाँ चाहिँ भारतको संरक्षण चाहिँ भारतले उक्साएर चाहिँ त्यहाँ द्वन्द्व जारी छ भन्ने पनि पाकिस्तानको आरोप छ नि फेरि होइन।
त्यो त हुन्छ नि, हुन्छ नि। तपाईँको दुश्मन जो छ त्यसलाई कमजोर नगरिकन त तपाईँ त्यो दुश्मनलाई चाहिँ जित्न सक्नुहुन्न नि।
हो ए भन्नाले यो छतमा वार भन्छ होइन,
त्यो वार होइन, त्यसलाई छतमा अहिलेको 21st सेन्चुरीमा प्रक्सी वार पनि होइन, अझ अहिलेको 21st सेन्चुरीमा यी शब्दहरू इरेलेभेन्ट छ, त्यसको केही महत्त्व छैन।
proxy वार। छतमा युद्ध भन्न मिल्दैन त्यसो भए त्यसलाई।
अब त सबै स्पष्ट छ नि, कुनै लुक्दै लुक्दैन, ओपन पहिले लुकाएर गर्थे, हाकाहाकी नै छ नि, किनभने लुक्दै लुक्दैन।
ए ओपन सेक्रेट जस्तो भयो अब होइन, हाकाहाकी जस्तो भयो। हो
भारतले जे सहयोग गरिराखेको छ त्यो सेटेलाइटले र त्यहाँ जाने जुन मिसाइलहरू छ, प्लेनहरू छ, मान्छेहरू छ, सबैको मान्छे गएको छ भने उसको हेलमेटमा क्यामेरा हुन्छ, मिसाइल पठायो भने मिसाइलमा क्यामेरा हुन्छ।
हो हो हो
त्यो मिसाइलले आफू उडेर त्यहाँ गएर नपड्क्युन्जेलसम्म त्यसले फोटो पठाइराखेको हुन्छ, सबैले हेरेको हुन्छ। अमेरिकामा पनि लाइभ हेरिराखेको हुन्छ।
हो
जस्तो बिन लादेनलाई मार्दाखेरि
हो
ओबामा आफ्नो ओभल अफिसमा बसेर आफ्ना के अरे सिक्युरिटी अफिसर्सहरूसँग बसेर लाइभ हेरिराखेको थियो नि।
हो हो
त्यस्तै अहिलेको त्यहाँ के भइराखेको छ, मोदीले लाइभ हेरिराखेको छ नि है।
हो हो
त्यही लाइभ अमेरिकाले पनि हेरिराखेको छ, चाइनाले पनि हेरिराखेको छ। लडाइँ कुन मोडमा पुगिराखेको छ त्यो सबैलाई ज्ञान छ, हामीले भनिराख्नु पर्दैन।
यहाँनिर बस्ने त्यो जस्तो अहिले चाहिँ अब भारत पाकिस्तान युद्ध अगाडि बढ्दै गर्दाखेरि चाहिँ विश्व नै दुई धारमा विभाजित हुने जस्तो पनि देखिएको छ। जस्तो अब हतियारकै कुरा गर्ने हो भने भारतले प्रयोग गरेको हतियार चाहिँ इजरायलबाट निर्मित अब ड्रोनहरूको कुरा छ। अघि S-400 कुरा गर्दाखेरि त्यो रसिया निर्मित एयर डिफेन्स सिस्टम हो। अहिले फेरि पाकिस्तानले युज गरेको चाहिँ टर्कीबाट पनि हतियारहरू चाहिँ पाकिस्तानलाई आएको भन्ने कुराहरू आएको छ। अब ड्रोनकै कुरा गर्ने हो भने चिनबाटै आयात गरिएको अथवा चिनमै निर्मित ड्रोनहरू चाहिँ पाकिस्तानले सहयोग पाइराखेको छ। यी सबै कुराले गर्दाखेरि दुई ध्रुवमा तपाईँले भने जस्तै अब योभन्दा अगाडिको एपिसोडमा अन्ततोगत चीन र अमेरिका नै युद्ध हुन सक्ने, यसले विश्वव्यापी युद्धको रूपमा परिणत हुने सम्भावना कतिको देखिन्छ?
म देख्दिनँ, किनभने यसलाई भारत र भारतको नेतृत्व, मोदीको नेतृत्वले बडा कुशलतापूर्वक गाइड गरेको छ।
हजुर।
यो अहिलेसम्म भारतले पाकिस्तानबाट जे हमला हुन्छ त्यसको जवाब मात्रै दिएको छ, आफूले एग्रेसिभ भएर एट्याक गरेको छैन।
हजुर,
उसले पाकिस्तानबाट भएको एट्याकलाई उसले जवाब दिएको छ।
सटिक आइन संयमित भन्छ नि, त्यो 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 भइराखेको हो त्यो प्रत्याक्रमण।
जस्तो पाकिस्तानको संलग्नताबाट त्यो कश्मीरको केस नहुँदो, त्यो काण्ड नहुँदो हो त भारतसँग त
होइन, पाकिस्तानको संलग्नता भन्न मिल्छ र प्रमाण त दिन सकेन नि होइन भारतले?
दुनियाँले देखिसकेको छ, हामी नेपालीले मात्रै देख्दैनौँ।
ए ए
किनभने यो देश यस्तो ठाउँ हो कि यहाँ बागमतीमा चाहिँ पोहोर सालको बाढीमा एउटा परिवारको 4 जना एउटा टिनको छानोमाथि उभिएर 4 घन्टासम्म गुहार माग्दाखेरि पनि भिजिबिलिटी कम भएर हामी जान सकेनौँ भन्ने सरकारलाई यस्ता ठाउँको तपाईँ कुरै नगर्नु, सबैले देखिराखेको छ।
हो हो हो
यो के भएको छ भनेदेखि त्यो आधार नभएको भए भारतले एट्याकै गर्ने थिएन।
हजुर। ए
उसले पहिलो एट्याक कहाँ गर्यो? त्यो जुन काण्ड भयो जम्मू कश्मीरमा पहलगाम क्षेत्रमा जुन भयो त्यसको एट्याक कहाँ गर्यो, जवाब कहाँ दियो त्यसले भने 9वटा आतङ्कवादी समूहहरूको हेड अफिसमा, तिनीहरूको ट्रेनिङ सेन्टरमा, तिनीहरूको लन्चिङ प्याडमा दिएको छ।
हो, पहलगाम क्षेत्रमा हो। तर कसै आतङ्कवादीले मार्न सकेन, नागरिकहरूमाथि नै भारतले हमला गर्यो भनेर पाकिस्तानले भनिरहेको छ।
पाकिस्तान ए बाबा यो उनीहरू दुईवटा दुश्मन हो, उसले उसलाई दोष दिन्छ, उसले उसलाई दोष दिन्छ।
ए
जब आँखाको अगाडि देखिराखेको छ, सिनेमा भाइले लाइभ फुटबल हेरिराखेको छ भने कमेन्ट्रीको के मतलब भने? लाइभ हेरिराखेकोलाई कमेन्ट्रीसँग मतलब हुन्छ?
हो हो,
हुँदैन। अहिले जमाना कहाँबाट गएछ?
एकले अर्काको कुरा पत्याउने स्थिति हो भने त भारतबाट हेर्दाखेरि भारतले जितिसक्यो, पाकिस्तानले बाट हेर्दाखेरि पाकिस्तान जितिसक्यो भने जस्तो भइसक्यो होइन।
होइन होइन, त्यसमा पछि आउँला। के हो भनेदेखि त्यो उसले बुझेर यो त अहिले 47 सालदेखि 1947देखि अहिले 76 वर्ष भइसक्यो। यो 76 वर्षदेखिको द्वन्द्व हो नि त, अहिलेको हो र एकैचोटि हो र प्रमाण चाहिन्छ र कहाँबाट आउँछन् के आउँछन्।
हो हो
अहिले भनौँ न, अहिले एउटा के राणा भन्नेलाई अमेरिकामा जेलबाट चाहिँ लिएर आएर भारतलाई जिम्मा दिएको छ कि छैन? प्रमाण नभइकन त अमेरिकाले त जेल हाल्दैन होला नि त।
हो हो
ती सबै प्रमाण छन्, त्यतापट्टि नजाउँ। त्यो गरेर उसले 9वटा ठाउँ जहाँ जहाँ यिनीहरूसँग सम्बन्धित थियो त्यो बाहेक अर्को हाल्दैन है।
हो हो
अब जहाँसम्म सिभिलियन मर्यो भनेर जुन भनाइ छ, यस्तो किसिमको बम हो यो, जुन ठाउँमा हान्यो।
हो।
अहिले त ठ्याक्कै तपाईँले कुनै मिसाइल फाल्नुभयो भने त्यो 1 सेन्टिमिटर पनि फरक पर्दैन, त्यो लक्ष्य 1 सेन्टिमिटर पनि फरक पर्दैन।
ए ए भनेपछि निश्चित लक्ष्यसम्म जहाँसम्म टार्गेट गरिएको त्योभन्दा बाहिर जाँदैन, त्यहीलाई मात्रै टार्गेट गरेर त्यसलाई मात्रै नष्ट गर्छ।
त्यो मात्रै पनि होइन, त्यो मात्रै पनि होइन, यो बङ्कर बस्टर बम भन्छ क्या, ह्यामर बम भन्छ, स्क्याम बम भन्छ।
ए हो हो हो
त्यो के हो भनेर भने त्यो बम चाहिँ 100 मिटर तल जान्छ, 150 मिटर आफ्नो क्यापेसिटी अनुसार जान्छ र तल फुट्छ, माथि फुट्दैन।
हो, निश्चित क्षमताका हुन्छन् तिनीहरू।
माथि फुट्दैन भने पहिले सर्फेसमा फुट्ने बम हुन्थ्यो।
ए हो
अहिलेको 21औँ सदीमा के छ भने त्यो बिल्डिङ 10 तला किन नहोस्, तर तल लुकेको छ भने त्यसले तल गएर चाहिँ त्यहाँ मात्रै पड्केपछि
हो, तर वरपरको घरहरूलाई त्यसले क्षति पुर्याउँदैन।
गर्दैन।
ए
त्यसमा म भाइलाई आजभन्दा करिब 20 वर्ष पहिलेको कुरा हो क्या अरे, सुलेमानी 15 वर्ष पहिलेको होला, सुलेमानीलाई मार्यो।
हो
3टा गाडी सँगसँगै हिँडेका थिए। सुलेमानी बसेको गाडीमा मात्रै त्यहाँ चाहिँ रकेट लाग्यो नि त, हो कि होइन?
हो हो, असिम सुलेमानी हो के अरे? हो
त्यस कारणले अहिलेको टेक्नोलोजी बेग्लै छ।
हो
आज भाइहरूले जुन कमाल गर्नुभएको छ यो तपाईँहरूले 20 वर्ष पहिले गर्न सक्नुहुने थिएन। तपाईँहरूले कसैको पनि सूत्र पनि चाहिँदैन, तपाईँले स्टडी गर्नुभयो भने दुनियाँभरको चाहिँ तपाईँले चाहिँ जुन सेटेलाइट छ त्यसले प्रसारण गरेका जुन चित्रहरू छन् त्यसैबाट तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ।
हो
अहिले त जमाना त्यो छ नि त।
हो हो।
त्यो पहिले गर्यो, त्यसपछि यिनीहरूले ड्रोन हान्यो, त्यो ड्रोनको विरोधमा हान्यो, अहिले यिनीहरूले मिसाइल हान्यो, पाकिस्तानले यसले पनि मिसाइल हान्यो। अघि
होइन, अहिले म तपाईँलाई अलिकति सुरुमा पनि मैले उल्लेख गरेको थिएँ, म समाचारै पढेर सुनाउँछु।
अहिले भारत विरुद्ध अपरेसन बान एन मर्सस नामक प्रत्याक्रमण सुरु गरे लगत्तै पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले देशको सर्वोच्च सुरक्षा संयन्त्र राष्ट्रिय कमान्ड प्राधिकरणको आकस्मिक बैठक बोलाएका छन्। सैन्य तथा कूटनीतिक दृष्टिकोणले अति संवेदनशील मानिने यो बैठक आणविक हतियारको नियन्त्रण, सुरक्षा, प्रयोग र नीति निर्माणसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। पाकिस्तानको राष्ट्रिय कमान्ड प्राधिकरण सन् 2000मा स्थापना गरिएको, जसको मुख्य उद्देश्य देशको आणविक क्षमतालाई सुरक्षित, व्यवस्थित र उत्तरदायी बनाइराख्नु हो भन्ने कुरा छ। भन्नाले अहिले राष्ट्रिय कमान्ड प्राधिकरणको बैठक चाहिँ आणविक हतियारको रक्षा, सुरक्षा, प्रयोग र नीतिसँग सम्बन्धित भनिराख्दाखेरि अन्तर्गत एक ढङ्गले तनाव चुलिँदै गर्दाखेरि आणविक हतियारै एक ढङ्गले आणविक हतियारै हानाहान हुने परिस्थितिले यसले गर्दा त ठुलो जनधनको क्षति हुने परिस्थिति हुनसक्छ। त्यतातिर पाकिस्तान तयारी अवस्थामा पुग्न थालेको अथवा कसरी हेर्ने? राष्ट्रिय कमान्ड प्राधिकरणको बैठक बसिरहेको छ, यसले त आणविक हतियारको युद्ध भयो भने त विश्व नै तहसनहस हुने स्थिति आउँछ नि, होइन?
तपाईँलाई एउटा कुरा भनौँ, पाकिस्तानमा मात्रै किनभने भारतमा पनि भइराखेको छ नि, रातभरि सुत्दैनन् त्यहाँ, हो कि कतिखेर हान्छ कतिखेर हान्दैन, सुत्दैन होइन।
हो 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 होइन, मेसेजमा हान्दा मोदी रातभरि सुतेनन् रे। हो हो
पाकिस्तानले पनि त्यो गरेन भने त्यसले युद्ध नलडे हुन्छ।
हो
पाकिस्तान र भारतमा चाहिँ किन नि, चाइनाले पनि हेरिराखेको छ, उनीहरूको पनि मिटिङ भइराखेको छ, जागेर बसिरहेको छ, अमेरिका जागेर बसिराखेको छ, रसिया जागेर बसिराखेको छ।
हेर ऊ पनि जागरामा बसिरहेको छ होइन? हो, रसिया छ होला। हो
किनभनेदेखि दुईटै देशसँग आणविक हतियार छ, त्यो के अरे एउटाले प्रयोग गर्छ कि गर्दैन भन्ने कुरा।
हो हो हो
आणविक हतियार प्रयोग गर्नु त्यति सजिलो छैन नि भाइ।
त्यही त।
यदि के अरे पाकिस्तानले गर्यो या भारतले गर्यो भनेदेखि के हुन्छ भने दुनियाँभरका शक्ति, अरू आणविक शक्तिहरू त्यो माथि खनिन्छ है, त्यसलाई रोक्नपट्टि राख्छ।
हो हो
जस्तो सुकै मिन्स, जस्तो सुकै तरिका लगाए पनि रोक्न खोज्छ, किनभने फैलिनु त दिँदैन नि।
हो
तर आणविक हतियारको दुईटा ऊ छ, समस्या छ। के छ भने त्यो एउटा पार्ट बम हुन्छ जहाँ पड्केर चाहिँ त्यसले चाहिँ नोक्सान गर्ने हुन्छ, एउटा त्यो बम बोकेर जाने
हो हो ए अँ हो हो
चाहिँ मिसाइल हुन्छ। त्यो दुईटालाई दुईटा पार्ट राखेको हुन्छ र त्यसलाई एक्टिभेट गरेको हुँदैन। त्यो नजोडिकन मिसाइलबाट चाहिँ जाँदैन।
हो
अब बम चाहिँ अगर प्लेनबाट खसाल्ने हो भनेर भने के हुन्छ भनेदेखि त्यो बमलाई प्लेनसम्म लानको लागि त टाइम लाग्छ होला नि।
हो हो
प्लेन त बमसँग त सम्म त जाँदैन, प्लेन त रनवेभन्दा बाहिर त जाँदैन होला, हो कि होइन?
हो जाँदैन जाँदैन।
र जहाँ जहाँ बम छन् त्यहाँबाट विकिरणहरू त्यसले निकाल्छ क्या।
हो हो
त्यो विकिरणहरू राडरले समात्छ, के अरे सेटेलाइटले समात्छ। त्यसकारण कहाँ कहाँ बम छन् अमेरिकाको करिब करिब रसियालाई पनि थाहा छ र नोटिसमा छन्।
हो ए नोटिसमा छ उनीहरू सबैको। ए अँ
अघि त्यो मुभ हुने बित्तिकै अन्डरग्राउन्ड राखेको छ भन्ने बित्तिकै त्यो मुभ हुने बित्तिकै सेटेलाइटले वार्निङ दिन थाल्छ।
ए यसअघि त पाकिस्तानको त अनि परमाणु नै नष्ट गर्ने तरिकाले अमेरिकाले तयारी गरेको भन्ने पनि कुरा आइरहेको थियो।
हो त नि, हो त नि, होइन?
तपाईँले त्यसैलाई सङ्केत गर्न खोज्नु भन्नाले कसैले आणविक युद्धको तयारी गर्यो भने त्यो कुरा थाहा पाएर विश्व शक्ति राष्ट्रहरूले त्यसलाई अन्त्य गर्न पनि सक्छन्, नष्ट गर्न पनि सक्छन्।
त्यो अन्त गर्नु विश्वशक्ति पनि भएन, भारतसँग त्यो टेक्नोलोजी छ अघि।
ए हो
त्यो टेक्नोलोजी भएको हुनाले भारतले नै त्यहीँ गएर एट्याक गर्छ नि।
ए सुरुमै।
त्यसले लोड गर्नुभन्दा पहिले गरिदिन्छ या लोड गरेर माथि आकाशमा जाँदा जाँदै अहिलेको S-400ले त्यसलाई खसालिदिन्छ।
तर अहिले त 5-6वटा विमान हामीले खसाल्यौँ भनेर पाकिस्तानले दाबी गरेको छ, फाइटर जेटहरू। यो चाहिँ हल्ला हो कि यो के हो, सत्यता के छ?
त्यसको चाहिँ प्रमाण होइन।
एक दुईवटा पुष्टि भयो भन्ने कुराहरू आइराखेको छ।
अहिलेसम्म मैले चाहिँ कुनै पनि न्युजमा र या लाइभ सोमा चाहिँ देखेको छैन।
हजुर।
तर पाकिस्तानीहरूको चाहिँ हरेक दिन दुईटा तिनवटा चाहिँ खसालिराखेको छ,
ए पाकिस्तानको चाहिँ खसिराखेको छ।
त्यो चाहिँ देखिएको छ। त्यसको चाहिँ अवशेषहरू देखाइराखेका छन्, त्यो आफ्नो ठाउँमा छ।
हो हो।
त्यसको पुष्टि
तर J-10 अब चीनमा निर्मित लडाकु विमान J-10 मार्फत चाहिँ राफेल लगायत अरू MiG-30 लगायतका विमानहरू खसालियो, लडाकु जेटहरू खसालियो भारतको भन्ने कुराहरू पाकिस्तान निरन्तर सञ्चार माध्यम फुकिराखेको छ।
हत्तेरिका जनक भाइ, त्यही चिज म तपाईँहरूलाई, तपाईँहरू जस्तो यङ जान्ने मान्छेहरूले पनि म जस्तो बुढोलाई ऱ्याक ऱ्याकले पार्नु। सुन्नुहोस्, तपाईँहरूले के बुझ्नुहोस् भन्नुहोस् भने कुनै चिज छिपेको छैन।
हजुर हो
एउटा राफाल खस्यो भने सबैभन्दा पहिले चाइनालाई थाहा हुन्छ, सबैभन्दा पहिले रसियालाई, मतलब भारत र पाकिस्तान बाहेक जो त उनीहरू त इन्गेज छन्, उनीहरू लडाइँमै छन्, तर बाहिरको देशलाई पनि तुरन्तै थाहा हुन्छ।
हो हो हो,
त्यो आफ्नो जनताको मनोबल बढाउनको लागि मात्रै हो, साइकोलोजिकल।
ए साइकोलोजिकल वार भन्छ नि, मनोवैज्ञानिक रूपमा मनोबल बढाएर युद्ध जिते जस्तो बनाउने, तर यथार्थ बेग्लै हुन्छ।
तर के छ भने त्यो 50 वर्ष पहिलेको टेक्नोलोजी हो। अहिले सबैसँग मोबाइल छ नि, कुन चिज सत्य हो कुन च्यानल जाउँ भनेर त अहिले सबै मान्छे हेरिराखेको छ नि।
हो, भनेपछि त्यो आणविक युद्ध चाहिँ त्यसो भए भारत पाकिस्तान बिच हुन सक्दैन, हुन नसक्ला?
हुँदैन जस्तो लाग्छ, हुँदैन।
किन तपाईँले भने जस्तै क्षतिको कारण कि अथवा पहिले नै अर्को देशले थाहा पाएर चाहिँ नष्ट हुन सक्छ?
त्यो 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 भारतले चाहिँ लन्च गर्दै गर्दैन, किनभने ऊ मिलिट्रीली नै सुपिरियर छ होइन।
हो हो,
तपाईँलाई एउटा भनौँ न, युक्रेन लडाइँमा आणविक अस्त्र सबैभन्दा बेसी रसियासँग छ
रसिया युक्रेन हो, विश्वमा हो
दुनियाँमा सबैभन्दा बेसी ऊ छ।
हो हो
उसँग सानो क्यापेसिटीको पनि छ, एयरबाट के अरे खसाल्ने पनि छ, प्लेनबाट खसाल्ने पनि छ, के अरे मिसाइलबाट पठाउने पनि छ होइन, सबै किसिमको छ उसको।
हो हो
तर उसले किन युज गरेन?
हो
अगर युक्रेनमा एउटा आणविक सानो बम खसालिदिएको भए रसियाको अगेन्स्टमा उनीहरूको जतिवटा इन्स्टलेसन छ आणविक हतियार प्रक्षेपण गर्ने या दाग सुट गर्ने, त्यसमा अमेरिकनहरू अटोमेटिकली त्यो सिस्टम छ, त्यहाँ गएर चाहिँ एट्याक हुन्छ।
हो, ए स्वचालित प्रणालीबाट होइन?
अहिले आणविक भनेको चिज के हो? आणविक अस्त्र भनेको डिटरेन्ट हो क्या, प्रतिरोधक मात्रै हो होइन, त्यो सल्युसन चाहिँ होइन, त्यो चाहिँ गर्दैन कसैले।
हो हो हो, तिमीले खत्तम गर्न खोज्यौ भने म पनि खत्तम गरिदिन्छु भने जस्तो दुवै विनाशकारी हुने मात्र।
त्यहाँ आणविक हतियार अगर पाकिस्तानले गर्यो भने पाकिस्तान त अहिले उथल पुथल छ। मैले अघि भने नि 140 करोड भारतीयहरू चाहिँ एकताबद्ध छन् यो लडाइँमा, उनीहरू चाहिँ छुटेका छन्।
हो हजुर
अस्ति राति इमरान खानको पार्टीका कार्यकर्ताहरूले त यो सरकारको त राजीनामा मागिसक्यो नि, त्यहाँको सिएनसीको त राजीनामा मागिसक्यो नि,
हो, ए सेना र सरकारलाई समर्थनै छैन जनताको त्यसो भए।
जनताको समर्थन छैन। त्यही हाल हाम्रो सरकारको जे हाल छ त्यहाँ पाकिस्तानको त्यही हाल छ, किनभने त्यहाँ पनि भ्रष्ट सरकार हो, यहाँ पनि भ्रष्ट सरकार हो
ए पाकिस्तान हो, केही पन्जाबमा मात्रै नागरिकहरूले अलिकति सहयोग गरेको अथवा साथ दिएको भन्ने छ, अरू सबैमा पाकिस्तान विरुद्ध जनता नै उत्रेको भन्ने कुरा छ।
होइन। जनता सुन्नुहोस् न, मर्न त कसैलाई पनि मन लाग्दैन नि, त्यो मुनिर भन्ने जुन सिएनसी छ त्यसलाई पनि मर्न त मन लाग्दैन नि है।
हो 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 हो
त भोलि पन्जाबका जनताहरू पनि त्यहाँ चाहिँ जब देख्छ कि हाम्रो विनाश हुन्छ भनेर भने उसले पनि पन्जाबीलाई साथ दिँदैन। अहिले त पानी त रोकिदिएको छ नि त, छ कि छैन?
हो हो,
अहिले रोकेको पानी छोडिदियो, त्यहाँ अब अलि बाढी आउने स्थिति भइसक्यो।
बाढी आउने खतरा बढिरहेको छ पाकिस्तान।
लडाइँ 10 किसिमको हुन्छ। अघि के छ भने हामीहरूले चाहिँ एउटा केमा चाहिँ ढुक्क पर्नु, पाकिस्तानलाई हराएर या पाकिस्तानको सेनालाई हराएर त्यहाँको जुन आतङ्कवादी सङ्गठनहरूलाई सिद्ध्याउन सकेन भने यो लडाइँको कुनै उद्देश्य प्राप्त हुँदैन।
हो
अहिले के भएको छ भने जुन मिडल इस्टमा हमास भयो, आइएसआइएस भयो सिरियाको होइन, त्यसपछि हिजबुल्ला भयो के अरे लेबनानको, हुती भयो यमनको, यी जुन कट्टरपन्थी चाहिँ उग्रवादीहरू थिए, आतङ्कवादीहरू थिए, तिनीहरूलाई धार्मिक आधारले मुसलमान समाजमा उनीहरूले आफ्नो पकड बनाइराखेको थियो।
हो हो
तर आजको यो टेक्नोलोजीले नपढेका मुसलमानले पनि मोबाइलबाट के बुझिसके, भाइहरू जस्तो मिडिया पर्सनबाट के बुझिसके भनेदेखि यो कट्टरपन्थी भन्ने चिजले नोक्सान गर्दो रहेछ, फाइदा गर्दो रहेछ मानव जातिको भन्ने कुरा। अहिलेसम्म यी आतङ्कवादी कट्टरपन्थीहरूले के भनेर मान्छेहरूलाई चाहिँ आफ्ना आस्थावाला धर्मवालालाई चाहिँ गुमराह गरिराखेको थियो भने त्यहाँ गएर गैर मुसलमानलाई मारिस, हिन्दूलाई मारिस, क्रिस्चियनलाई मारिस भने स्वर्गमा चाहिँ तेरो ठाउँ छ। यो दुनियाँ चाहिँ क्षणिक हो, मरेपछिको जुन स्वर्ग छ त्यो चाहिँ बाँकी जिन्दगी हुन्छ के अरे मोज गर्न पाउँछस् भनेर त्यसरी ब्ल्याकमेल गरेको छ।
हो
त्यसैले ड्रग्सहरू युज गरेको हुन्छ। तर त्यसबाट बाहिर निक्लिसक्यो। आज हेर्नुहोस् यो लडाइँ कसरी सुरु गर्यो पाकिस्तानको आर्मीले भनेदेखि भारतलाई अस्थिर बनाउनको लागि उनीहरूले धार्मिक रूप दियो यसलाई। के छ भने भारतमा 27 करोड मुसलमान छ, त्यसमा 3 करोड बङ्गलादेशीहरू छन् रिफ्युजी, त्यसमा केही लाख 10-20 लाख 30 लाख के अरे रोहिङ्ग्याहरू छन्, पाकिस्तानीहरू आएर बसेका छन्। ती सबैले चाहिँ विद्रोह गर्छन् र धर्मको नाममा लडाइँ गर्छन् भनेर यो सुरु गरेको थियो।
ए
आज कश्मीरको आजादीको कुरा गरेको थियो, स्वतन्त्र, जस्तो हाम्रा यी मूर्ख नेताहरूले चाहिँ लोकतन्त्र दिएपछि सबै चिज भइगयो, भोको पेटमा लोकतन्त्र त पक्कै हुँदैन। आज कश्मीरका मुसलमानले के बुझ्यो भने बेग्लै कश्मीर राज्य भए पनि उग्रवादी र कट्टरपन्थीहरूले हामीलाई अगाडि बढ्न दिँदैन, उनीहरू आफू स्वार्थी हो। जस्तो हाम्रा पार्टीका नेताहरू स्वार्थी छन् त्यस्तै उनीहरूले बुझिसकेपछि अहिले सबैभन्दा बेसी विरोध गर्ने त्यो कश्मीरीहरू छन् नि त है।
हो
अहिले त्यहाँ 2.5 करोड 2 करोड 50 लाखको हाराहारीमा त्यहाँ टुरिस्ट जान थालेका, त्यो बन्द भयो, सबैको पेट त खाली भयो नि त।
हो हो त्यहाँका व्यवसायहरू त घाटामा जाने भयो
पेट खाली पेट खालीमा त यो चिज त हुँदो रहन्छ भन्ने त सबैले बुझेको छ नि। कट्टरपन्थी भनेको अन्धविश्वास हो। यिनीहरूले आस्थालाई धर्मलाई अन्धविश्वास गरेको हुनाले अब त्यो आस्थाबाट आम मुसलमानहरू टाढा गइसके। हामी हिन्दू
भन्नाले आस्था र विश्वासलाई चाहिँ ढालको रूपमा प्रयोग गरेर आफ्नो स्वार्थ केन्द्रित क्रियाकलाप गर्न उद्धत हुन्छ उनीहरू।
होइन, मान्छेहरूले अन्धविश्वास जस्तो मरेपछि त्यहाँ पुगिन्छ भन्ने त्यो अन्धविश्वासले मान्छेले धर्म या दान गर्ने होइन नि। त्यो चिज हाम्रो हिन्दू सनातनीमा पनि छ। हामीहरूले पनि त्यो अन्धविश्वासलाई विश्वासमा परिणत गरेर त्यतापट्टि त्यो आस्थामा विश्वास जगाउने किसिमको हाम्रो क्रियाकलाप हुनु पर्यो। हाम्रो सभ्यता त्यसैमा जानु पर्यो। त्यसैको चिज हो यो चाहिँ।
यहाँनिर अब जस्तो नेपालको परराष्ट्र मन्त्रालयले पनि अब नेपाल बोलेन भनिराख्दाखेरि राजनीतिक दलहरू चाहिँ एक ढङ्गले भन्दाखेरि विभाजित जस्तो देखिएको छ। माओवादी केन्द्रभित्रै महासचिव देव गुरुङले चाहिँ पाकिस्तानको सपोर्ट गरेको जस्तो देखिने, अब उपमहासचिव जनार्दन शर्माले होइन आतङ्कवाद विरुद्ध हामीले भारतलाई साथ दिनुपर्छ भनेर भारतको समर्थन गरेको जस्तो पनि देखियो। तर नेपालको परराष्ट्र मन्त्रालयले फेरि हामी सबै किसिमको आतङ्कवाद विरुद्ध उभिन्छौँ भन्ने हिसाबले पनि र दुवै देश चाहिँ अब शान्ति कायम गर्ने दिशातर्फ अग्रसर हुँदा राम्रो हुन्छ भन्ने सन्देश पनि दिएको छ। यो घुमाउरो तरिकाले हेर्दाखेरि फेरि भारतको समर्थन गरेको जस्तो पनि देखिन्छ। नेपालको परराष्ट्र नीति चाहिँ अब जुन ढङ्गले विज्ञप्ति आएको छ यसले गर्दाखेरि भारत पाकिस्तान युद्ध अगाडि बढ्दै गर्दाखेरि नेपाल जस्ता छिमेकी देशलाई चाहिँ कुटनीतिक हिसाबले त्यसलाई सम्हाल्न कतिको गाह्रो पर्छ, कसरी हेर्न सकिन्छ यसलाई?
सबैभन्दा खतरा नेपाललाई छ। त्यो खतरा कोबाट छ भने हाम्रै नेताहरूबाट छ, हामी जनताबाट छैन।
ए नेताहरूबाटै हो।
किनभने हामीहरूलाई पाकिस्तान र के अरे भारतमा बाँड्न खोज्दैछ।
ए
र यहाँ डर के छ भनेदेखि यो जुन आतङ्कवादीहरू क्रियाकलाप गर्दैछन्, आतङ्कवादीहरू छन्, हामी कहाँमा नेपालमा पनि आतङ्कवादी छ। 10 वर्ष के भयो त?
हो हो
आतङ्कै त थियो नि। आज त्यो आतङ्कले हामीलाई कहाँ पुर्यायो होइन? त्यस्तै यहाँ जुन कट्टरपन्थी आतङ्कवादी जुन धार्मिक मुसलमानहरूको यहाँ अड्डा हुँदैछ, यहाँ 5 लाख भन्दा बेसी बङ्गलादेशी रोहिङ्ग्याहरू यहाँ नेपालभित्र छन्। त्यो हाम्रै यो व्यवस्थाले, यी नेताले, यो बिचौलियाले यहाँ पालेर राखेको छ। त्यसमा हामी चनाखो हुनुपर्छ। यता हामी बाँच्दै जान्छौँ, त्रिभुवन एयरपोर्ट चाहिँ खोलेर छोडिदिन्छौँ। बोर्डर मात्रै हामीले सिल गर्ने होइन नि, त्रिभुवन एयरपोर्ट हामीले बन्द गर्नुपर्छ, सिल गर्नुपर्छ, मतलब त्यहाँ कडाइ गर्नुपर्छ। पोखरा एयरपोर्ट हामीले कडाइ गर्नुपर्छ, किनभने त्यो त इन्टरनेसनल एयरपोर्ट हो नि त, भैरवालाई गर्नुपर्छ। यसको लागि मैले के भन्ने गरेको छु भने अगर नेपाली सेनालाई
हो
त्रिभुवन एयरपोर्टको सुरक्षा र आन्तरिक सुरक्षा नेपाली सेनालाई जिम्मा दिएर सशस्त्र र पुलिसलाई पनि उसको अन्डरमा राखेर यो चाहिँ सरकारले कुनै किसिमको इन्टरफियर नगरिकन चाहिने जति पनि सहुलियत छ त्यो चाहिँ दिएर फुल दिएन, पुरा स्वतन्त्रता नेपाल आर्मीलाई दिएन भनेदेखि यी नेताहरूको गलत नीतिले नै यो चाहिँ गाँजा हुन्छ भनेर मैले त भन्दैछु नि।
ए रणभूमि बन्न सक्छ यो देश।
रणभूमि होइन, हामी कहाँमा नेक्स्ट बम यहाँ पड्किन्छ।
ए अनि
जुन पहिलो बम त्यहाँका चाहिँ आतङ्कवादी सङ्गठनहरूको हेड अफिसमा पड्कियो, त्यस्तै यहाँभित्र पस्छ भनिराखेको छु नि म।
हो
त्यो भयो भनेर भने देश सिद्धियो नि त।
हो
अहिले नै तुरन्तै तपाईँहरूको क्यामेराबाट मैले अरू ठाउँमा पनि भन्न थालेको छु कि नेपाली सेनालाई हाम्रो सुरक्षा, बोर्डरको सुरक्षा, आन्तरिक सुरक्षा र एयरपोर्टको सुरक्षा पूर्ण रूपले नेपाली सेनाको अन्डरमा दिनुपर्छ।
हो
त्यहाँबाट त जुन सुन स्मगल हुन्छ, जुन ड्रग्स स्मगल हुन्छ, जुन बाहिरबाट आउने जुन चाहिँ यो अर्गनाइजेसनका चाहिँ जो प्रतिनिधिहरू यहाँ आएर मोबिलाइज गर्छ, ती सबै त त्रिभुवन एयरपोर्टबाट आउँछ नि, हो कि होइन?
हो हो
त्यो कन्ट्रोल गरेन भनेदेखि त यी बिचौलियाले त पैसा लिएर जे पनि गर्छ, यी नेताले पैसा लिएर जे पनि गर्छ भनेर देखिसक्यो नि। भुटानी काण्डमा त्यही देखिएको छ।
हो।
पैसाको लागि यहाँका भूतपूर्व प्रधानमन्त्रीसम्म त्यसमा चाहिँ ऊ हुँदा रहेछन्, यहाँ देश बेच्दा रहेछन्, सबै चिज बेच्दा रहेछन्, इमान बेच्दा रहेछन्। इमान नभए
मान्छे अब हामीले चाहिँ यो भारत पाकिस्तान युद्धलाई दुवैतर्फ सम्बन्ध नबिग्रने हिसाबले हामीले चाहिँ योलाई रणभूमि मैदान पनि बनाउन नदिने हिसाबले चाहिँ एकदम चलाखीपूर्ण तरिकाले हाम्रा क्रियाकलापहरू अगाडि बढाउनु पर्यो।
हामीले उनीहरूको पार्ट साइड लिने होइन कि उनीहरूको विषयमा बोल्नै छोड्ने, वास्तै नगर्ने, खालि आफ्नो घर आफ्नो शान्तिपूर्ण अर्डरमा राख्ने, आर्मीलाई मोबिलाइज गर्ने, हाम्रा सुरक्षा फौजहरूलाई सेन्टर नपाओस्, त्यसैमा हाम्रो कल्याण छ।
ए हो, कसैले आतङ्कवादीले सेल्टर नबनाउँछ यो भूमि।
त्यो चाहिँ यिनीहरूले गर्न दिँदैन, आलटाल गरिराखेको छ। त्यसभित्रमा कति पसिसक्छन्, कति यहाँ अलरेडी छन्, तिनीहरूलाई घेर्नु पर्यो, तिनीहरूलाई कन्ट्रोलमा राख्नु पर्यो। होइन भनेदेखि नेपालमा एट्याक हुन्छ, पाकिस्तानपछि नेपालमा एट्याक हुन्छ। त्यो चिज हामीले बुझ्नुपर्छ। तपाईँ भाइ बिना मिडिया पर्सनलाई पनि म यो चिज सल्लाह दिन्छु, जहाँ जो जोसँग तपाईँहरूले प्रश्न गर्नुहुन्छ कसको दोष भनेर नसोध्नुहोस्।
हो,
हामीले नेपालमा चाहिँ के गर्नुपर्छ त्यो मात्रै, बस त्यति मात्रै।
हामी कसरी सुरक्षित हुने,
यो लडाइँबाट कति कसरी बाँच्ने त्यसमा चाहिँ ध्यान जाओस्। यो चाहिँ
उनीहरूकै पाटोलाई त्यतै छोडिदिउँ होइन।
उनीहरूको पाटो उनीहरूलाई छोड्नु।
यहाँनिर अन्त्यमा एउटा मात्रै, अब राजावादीहरूले बिहिबार फेरि एउटा कार्यक्रम गरेर जेठ 15 गते हामी सधैँ गणतन्त्र दिवस मनाउँछौँ हरेक वर्ष, तर त्यही दिनबाट निरन्तर रूपमा अनिश्चितकालीन रूपमा एक ढङ्गले भन्दाखेरि विरोधका कार्यक्रम गर्ने, यो गणतन्त्र यो व्यवस्था फाल्ने भन्ने हिसाबले निर्णायक लडाइँ लड्ने भन्ने हिसाबले घोषणा गरेका छन्। अहिले राजावादी शक्तिहरू, विभाजित राजावादी शक्तिहरू पनि एक ठाउँमा आएको जस्तो पनि देखिएको छ। वैशाख 15मा अब चार मुख्य राजावादी शक्तिहरू पनि एक भए, बिहिबार पनि सबै अब नवराज सुवेदीको नेतृत्वमा सशक्त आन्दोलन गर्ने कुराहरू आइराखेको छ। अब राजावादी आन्दोलन उनीहरूले भने जस्तै सशक्त होला बस्नेतज्यू?
त्यो एक्लै अहिलेसम्म भएको छैन अघि, तर हुँदैन भन्नु पनि सकिँदैन। जबसम्म यसले राष्ट्रिय आन्दोलनको रूप लिँदैन तबसम्म हुँदैन। अहिले पनि यो व्यवस्था नफैलिकन यहाँ देश अगाडि बढ्दैन, देश रहँदैन भन्ने हामीले बुझिसकेपछि जसले जुन जुन आन्दोलनले यो व्यवस्थाको विरोध गर्छ त्यसलाई हामीहरूले विरोध गर्नु हुँदैन, समर्थनै गर्नुपर्छ। राजावादी र राष्ट्र के अरे राप्रपालाई मेरो सल्लाह के छ भनेदेखि तपाईँहरू राष्ट्रिय समस्या उठाउनुहोस् न। राजा त समस्यै होइन नि, के राजाले लुटिदिएको हो त? होइन। जुन 75 लाख जुन चाहिँ सहकारीबाट ठगिएका छन् तिनीहरूको समस्या उठाउनुहोस्, यो बर्सातमा आउने समस्या उठाउनुहोस्, होइन होइन जुन चाहिँ बाढी आउँछ, पहिरो आउँछ त्यो समस्या उठाउनुहोस्।
हो, बिउ बिजनको समस्या उठाउने हो।
तपाईँले यो लडाइँबाट चाहिँ हामी कहाँमा आतङ्कवादीले चाहिँ के अरे सेल्टर नबनाओस्, बेस नबनाओस् भनेर त्यो कुरा उठाउनुहोस् न, तपाईँलाई सबैले दिन्छ। र सनातनी कुरा उठाउनुहोस्, 200 करोड सनातनीले साथ दिन्छ, राजाको लागि कसैले साथ दिँदैन। राजा हाम्रो समस्याको समाधान होइन। राज संस्था अगर 3 करोड नेपालीलाई जसले बाँध्न सक्छ त्यो मात्रै हाम्रो दबाई हो। राजाले त्यो रूप लिन सक्नु पर्यो। के अरे नवराज सुवेदीको लागि, के अरे जगमान गुरुङको लागि, कमल थापाको लागि राजा आउने होइन।
जगमान गुरुङको लागि, कमल थापा राजेन्द्र
आउने हो भने राज संस्था आउने हो, राजा पनि होइन, राज संस्था आउने हो।
नेपाल।
त्यो 3 करोडको लागि हो। तपाईँहरूको आन्दोलनको बाटो नै ठिक छैन, तपाईँहरूको चाहिँ जुन एजेन्डै ठिक छैन भनेदेखि हामीहरूले के भन्ने, तपाईँहरूलाई लिएर यो व्यवस्थालाई धक्का पुर्याउनको लागि साथ दिने हो, तपाईँहरूलाई व्यवस्था जिम्मा लगाउने चाहिँ होइन, त्यो चाहिँ बुझ्नु।
हस्, यो महत्त्वपूर्ण संवादलाई बस्नेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।